प्रधानमन्त्रीको पद नै बालेनजीलाई दिनुपर्ने गरी एकता गर्नुले रविजीको जित भयो कि बालेन शाहको जित भयो?
यसमा दुइटैको विन विन पोजिसन बनाउन खोजेको जस्तो देखिन्छ।
रासपालाई भोट दिनु भनेको एउटै कारण हो, बालेनलाई प्रधानमन्त्री देखाउने। अब त्यो भएन त अरूलाई हाल्ने त काम छैन नि त त्यहाँ। अब रवि बन्दैन अहिले, किनभने उनको त कानुन जटिलता तपाईँले भनिसक्नु भनेको रासपालाई भोट दिनु भनेको बालेन प्रधानमन्त्री उहाँहरूले फेसेर।
ठिक छ, ओके ओके,
तपाईँहरूको पनि त त्यही हो नि त। कङ्ग्रेसमा किन भोट दिने भन्दा गगन थापा प्रधानमन्त्री। मलाई एउटा कुरा बताउनुहोस्, भिजनका हिसाबले, सबै कुरा हिसाबले यो देश हाँक्न सक्ने अच्छा खासा एउटा भिजनरी लिडर बालेन शाह कि गगन थापा?
गगन थापा।
गगन थापा भर्सेस बालेन नै हुने देखियो होइन त। यसो बुझ्दाखेरि त्यो भविष्यको कुरा होइन, त्यो हुनसक्छ,
त्यो भयो भने पनि हामीले त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र त्यसलाई हामीले राम्रो प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धाको रूपमा लिनुपर्छ।
स्वाभाविक मान्नु पऱ्यो होइन, स्वच्छ प्रतिस्पर्धा रूपमा लिनुपर्छ। रवि र बालेनको सात बुँदे सम्झौता र यो एकतालाई कसरी हेर्नुभयो?
एज अ डेमोक्रेट, यो डेमोक्रेटिक अभ्यासमै, दलीय व्यवस्थामै दल खोल्न पाउने, दलमा मिल्ने, दलमा समाहित हुने, दलमा प्रवेश गर्ने पाउने यो स्वतन्त्रता सबै आम नागरिकमा छ। बालेन शाह अस्तिसम्म स्वतन्त्र थिए, उनी पनि यो राजनीतिक मूलधारमा प्रवेश गर्दै गर्दा एउटा राजनीतिक दलमा प्रवेश गरेर अब मूलधारको राजनीतिमा छिर्छु भन्ने उनको इच्छा देखियो। त्यस हिसाबले रवि लामिछाने नेतृत्व गरेको त्यो पार्टीमा उनको प्रवेशलाई मैले त्यही अर्थमा लिएको छु जसरी यसअघि अरू राजनीतिक दलमा अथवा स्वयं रासोपामै अरू नेता कार्यकर्ताहरू छिर्दा जस्तो हुन्थ्यो, त्यसै गरी लिएको छु। यद्यपि यसको अलिकता ग्राभिटी
तपाईँको निष्कर्ष भनेको काठमाडौँका मेयर बालेन शाह एकता गर्नुभएको होइन, उहाँ रासपामा प्रवेश गर्नुभएको भन्ने निचोड हो तपाईँको? तपाईँको एनालाइसिस यो हेर्दा, यो सात बुँदे एग्रिमेन्ट हेर्दा त्यही पाउनुभयो?
सात बुँदे एग्रिमेन्टमा मैले त्यही देखेँ, किनभने उहाँको हैसियत भनेको कुनै दलको अध्यक्षको हैसियत त छैन नि त, काठमाडौँको मेयरको हैसियत हो। त्यहाँ सिग्नेचरमा पनि त्यही भएर उसमा पनि माथिको ब्याकग्राउन्डमै लेखिएको छ रासोपाको सन्दर्भ छ, तर उहाँको भनेको बालेन शाहको चाहिँ कुनै दलसँग जोडिएको त्यो सम्बन्ध साइनको बारेमा त्यहाँ उल्लेख छैन। त्यसैले व्यक्तिगत रूपमा उहाँ त्यहाँ सहमति गर्दै गर्दा उहाँको लोकप्रियता, उहाँको अरू विषयहरू जे जति छन्, सार्वजनिक छवि, यिनका कारणले उहाँसँग स्वयं पार्टी सभापति, रासोपाको पार्टी सभापतिले सहमति गर्नु पर्यो। सहमति गर्दै गर्दा थुप्रै गृह कार्य भएको देखिन्छ। तपाईँले भने जस्तो लामो रसाकसी पनि भयो, गिभ एन्ड टेकको कुरा पनि भएको छ।
हो।
यति सबै कुरा गर्दै गर्दा चाहिँ त्यो यो चाहिँ ग्राभिटी भन्छ नि, कोही व्यक्तिको वेटेजका कारणले उसँग स्वयं सभापति बस्नुपर्ने अरू अरू कुराहरू भयो होला, त्यहाँ अरू थुप्रै स्टेक होल्डरहरू पनि त्यहाँ जोडिए होलान्। त्यो जोडिएका कारणले यसको अलिकति ग्राभिटी, यसको वेटेज अलिकति बढी देखिएको छ। त्यो भए पनि यो पार्टी प्रवेश हो, रासोपामा बालेन शाहको पार्टी प्रवेश हो। मैले यसलाई त्यसै रूपमा नै हेरेको छु।
एउटा व्यक्ति यति प्रायोरिटी या केन्द्रमा किन पर्नुभयो, यस्तो के बाध्यता आइलाग्यो तपाईँलाई या देख्दाखेरि तपाईँलाई के लाग्छ? तपाईँ त एउटा पूर्व पत्रकार पनि, राम्रो एउटा सञ्चारकर्मी, तपाईँले एनालाइसिस पनि गर्न सक्नुहुन्छ, एउटा राजनीतिज्ञका नजरले एउटा कङ्ग्रेसको लिडर त हुनुहुन्छ नै तपाईँ, त्यसका अलावा पनि तपाईँ एउटा राजनीतिक चेतना भएको र विश्लेषण गर्न सक्नुहुन्छ। के त्यस्तो बाध्यता थियो रविका निम्ति कि प्रधानमन्त्रीको पद नै बालेनजीलाई दिनुपर्ने गरी एकता गर्नुले रविजीको जित भयो कि बालेन शाहको जित भयो?
यसमा दुइटैको विन विन पोजिसन बनाउन खोजेको जस्तो देखिन्छ, किनभने रविलाई आफ्नो त्यो सहकारी प्रकरणमा जोडिएको कारणले उनको अझै मुद्दा छिनोफानो भइसकेको छैन, कि धरोटीमा बाहिर निस्किएको मात्रै हो।
हो,
त्यस कारणले आसन्न जुन चुनाव छ त्यो चुनावबाट निर्वाचित भएर आयो भने पनि भोलि त्यो सरकार बनाउने हैसियत राख्यो भने पनि आफू त्यसको नेतृत्व गरेर जान सक्ने अवस्थामा रवि लामिछाने छैन।
रविजी हुनुहुन्न,
त्यस कारणले रवि लामिछानेले भोलि आफू सँगसँगै आफ्नै पार्टीमा एउटा दोस्रो लेयरको नेताहरूलाई पनि कसैले अगाडि सार्दै गर्दा पनि त्यो नाम सभापतिका लागि, के अरे प्रधानमन्त्रीका लागि जति बिक्न सक्थ्यो त्योभन्दा बढी चाहिँ बाहिरकै कुनै अहिलेको चर्चामा रहेका चर्चित नामहरूमध्ये कोही ल्याउन पायो भने हुन्थ्यो भन्ने सायद उनलाई लागेको होला।
बिग थियो।
त्यस कारणले पनि रवि लामिछानेले बालेन शाहलाई त्यो पार्टीमा प्रवेश गराउने कुरा चाहिँ उनको लागि त्यो पार्टी जीवनलाई
यत्रो ठुलो सेक्रिफाई गर्न सक्छ एउटा पोलिटिसियन, यति फ्लेक्सिबल। उहाँले आज स्टाटस लेख्नुभयो, नेताले चाहेको जस्तो होइन, देशले चाहेको जस्तो एग्रिमेन्ट हुनुपर्छ भनेर भन्नुभयो नि, यो सम्झौतालाई त्यस्तो सङ्केत दिनुभयो नि उहाँले।
अब त्यसमा अब जे जे अब लेप लगाए पनि हुन्छ, अब किनभने भइसकेको छ नि त, अब भइसकेपछि जे जे भने पनि भयो, त्यो राम्रो उहाँ होइन उहाँले
अनि उहाँले सेक्रिफाई गर्नुभयो नि, यत्रो ठुलो लचकता कसैले देखाउन सक्छ? त्यागी भनेर ठुलो दिलदार भन्छ क्या यसलाई।
त्यो यस्तो छ, पार्टीको यस्तोहरू बन्ने क्रममा मतलब तपाईँ र म कुनै पार्टी अलग अलग छौँ, हामी केही नयाँ अभ्यास गर्न खोजिरहेको छौँ, नयाँ काम गर्न खोजिरहेको छौँ। तपाईँ र मेरो त्यो स्टेक त एउटाले एउटा पोजिसन लिएला, अर्कोले अर्को पोजिसन लिने त त्यो स्वाभाविक हुन्छ नि।
अब त देश बन्छ, बालेनले रविले बनाउँछन्, कङ्ग्रेस एमाले माओवादी अब सब चैट भन्न लाग्यो नि, के हो यो खास?
पहिलो
चैट चैट भन्छन्, चैट चैट चैट। अब यो दिन आएको
कुरा तपाईँलाई मैले फेरि सम्झाउँछु, यो कुनै पार्टीहरूको कुनै संस्थाहरूको बिचको एकता होइन। व्यक्ति एउटा पार्टीमा प्रवेश गर्ने कुरालाई एकता भनेर तपाईँले भन्नुभयो भने त्यो रास्वपा पार्टीकै अवमूल्यन हुन्छ।
बालेन युग सुरु भयो भन्छन्, हो कि होइन?
ठिक छ, अस्ति नै महानगरको प्रमुख हुँदै गर्दा पनि बालेन सिटी भन्थे, भोलि अब बालेनकै देश भन्लान्, अब होइन भन्लान् होइन, त्यस कारणले अब बालेनको देशमा स्वागत छ भन्ने अवस्था आउला।
त्यो त त्यही भन्न थालिसक्यो मान्छेहरू।
हामी पनि लगभग राणाहरूले 104 वर्ष शासन गरेको त्यो राज्य सत्ता त्यो बेलाको हटाएर नयाँ व्यवस्था नयाँ युग प्रादुर्भाव गरेकै देशका के मतलब पार्टीका कार्यकर्ताहरू हौँ। हामीले 30 वर्षको पञ्चायत त्यसै गरी ढालेर त्यसको नयाँ युगको फेरि सुरुवात गरेको पनि हामीले हो। 10 वर्ष सशस्त्र द्वन्द्वलाई हटाएर फेरि नयाँको सुरुवात पनि गरे हो। त्यसैले यो नयाँको सुरुवात कुन कुन उसमा कसरी कसरी भनिन्छ भन्ने कुरा चाहिँ, किनभने आज हामी जहाँ उभिरहेका छौँ, जुन अभ्यास जुन सिस्टममा हामी अभ्यास गरिरहेका छौँ, त्यो सिस्टम ल्याउने कुराको योगदान गरिरहेका दलहरू को जित हार अप्स एन्ड डाउनहरू होला। त्यो अप्स एन्ड डाउन हुने बित्तिकै नयाँ युगको सुरुवात भन्यो भने
यो बालेन युगको सुरुवात होइन त्यसो भए।
होइन, एउटा कुनै व्यक्ति विशेषसँग जोडेर तपाईँले तपाईँका कार्यकर्ताले भन्न सक्लान् र देशले त्यसलाई कसरी स्वीकार्छ त त्यो त आउने दिनमा भयो।
अब बालेन र रवि मिलेपछि आकाश धरती सब एक हुनेवाला छ, उहाँहरूको बुझाइ जे देखिँदैछ। अब तपाईँले यसमा थप एनालाइसिस गर्नुहोला, टिप्पणी गर्नुहोला। के पुराना दलहरूबाट बनेन? अब यो एकता भयो, यो एकताले सबैभन्दा बढी हेडेक कङ्ग्रेस एमाले र माओवादीका कार्यकर्ता र नेताहरूलाई या पार्टीहरूलाई हो,
होइन, यस्तो छ,
त्यस्तो देखिन्छ अहिले। यो मिलेर के के न हुन्छ भनिएको छ, के हुन्छ त देशमा? अब देश बन्छ, बनाइन्छ, उद्योग धन्दा कल कारखाना शिक्षा रोजगारी सबै हुन्छ, के हुन्छ लाग्छ तपाईँलाई?
मिश्रित खालका टिप्पणीहरू छन्। तपाईँले भने जस्तै सामाजिक सञ्जालमा मैले पनि अलिकति हेरेको छु, मिश्रित खालका टिप्पणीहरू छन्। नयाँ भनिएका आएका दलहरूले पनि यसबारेमा टिप्पणी गरेका छन्, राजनीतिक रूपमा विश्लेषकहरूले पनि अनेक खालका टिप्पणी गरेका छन्। यी सबै टिप्पणीहरूलाई मैले पनि सतर्कतापूर्वक र नजिकबाट निहालिरहेको छु, पार्टीहरूले नजिकबाट निहालिरहेका छन्। यसमा देशको भन्दा विदेशको बढी चाहिँ चासो र चिन्ताले त्यसले पो यो भयो कि भन्ने पनि कतै कतै देखिन्छ।
दबाब या इन्ट्रेस्ट।
त्यसैले मैले हर्क साम्पाङको टिप्पणीहरू पनि हेरेँ, मैले दिल निशानीको टिप्पणी पनि देखेँ,
दिल निशानीजीले क्या मजाले लेख्नु भएको छ, तपाईँले हेर्नुभयो कि भएन?
होइन, मैले थुप्रै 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 मान्छेहरूको यस्तो टिप्पणीहरू हेरेँ।
उहाँ त राम्रो लेखक पत्रकार पनि हो। उहाँले के लेख्नुभयो भने अब सिंहदरबार जलाउनु पनि पर्दैन, अब सहकारी ठगी गर्नु पनि पर्दैन, होइन?
त्यस कारणले डर चाहिँ छ है। हजुर,
अब त्यो व्यापार स्यापार पनि के गर्ने, यो शान्ति के ठग्ने, के यस्तो गर्ने, त्यो ताल पनि देशै बेचिदिनुपर्छ भन्ने जस्तो उहाँले अभिव्यक्ति। त्यो हलुका हुन्छ कि गम्भीर छ यो टिप्पणी?
होइन, किनभने मान्छेहरूले यो होइन, त्यो उहाँको धारणा हो।
कि देशै बेच्ने प्लान छ र उहाँहरूको?
मैले त्यसलाई त्यस कारणले मैले त्यो शब्द तपाईँले भनिहाल्नु, मैले उच्चारण गर्ने परेन।
अनि उहाँले लेखेर नाम दिनुभयो त्यही भएर
होइन, मैले त्यस्ता चाहिँ त्यही भएर मिश्रित टिप्पणीहरू छन् भन्न खोजेको। एकदम नयाँ युगको सुरुवात भयो भन्ने सँगसँगै कसैमा उत्साह पनि छ, होइन, कसैमा के छ यो खालको संशय र चिन्ता डर पनि छ।
हो।
र अर्को युक्रेनतिर जान्छ कि हाम्रो भूराजनीतिको यो चपेटामा हामी छौँ, यो बेलामा हामी कहीँ न कहीँ क्रीडास्थल पो बन्छौँ,
के लाग्छ तपाईँलाई यी पात्रहरू या यी जे अहिले एलायन्स भयो कसैले खडा गर्न लगाएको या तपाईँले भने जस्तो जेलेन्स्की मोडलमा जाँदैछ?
त्यो अहिले म भन्न सक्दिनँ।
अनि तपाईँले सङ्केत त त्यही गर्नुभयो नि,
तर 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 डर होइन, मैले गरेको होइन, त्यो सार्वजनिक रूपमा अभिव्यक्त भएका टिप्पणीहरू हुन्।
त्यो टिप्पणीको कुरा।
यो मैले आफूले व्यक्तिगत रूपमा अभिव्यक्त गरेका टिप्पणीहरू होइनन्। कुलमानजीलाई पनि यसमा जोड्ने कुरा थियो, कुलमानजी यसमा छुट्नुभयो, मिल्नु पनि होला, तर कुलमानजीहरूको तर्फबाट आएका टिप्पणीहरू भने रवि लामिछानेजीलाई मैले जति जसरी चिनेको छु बालेनजीले पनि बिस्तारै चिन्नु होला भनेर उहाँले बरु त्यसमा हतार गरेको देखिएन। बालेनजीलाई अलि बढी हतार गरेको भन्ने कुनै दिन पर्यो भने त्यो अन्यथा नमान्नुपर्ने अवस्था नि आउन सक्ला। म त्यता नि जान चाहन्न।
अनि त आज एक्लै जानुभएको छ, भोलि ठुलो फुटाएर पनि ल्याउन सक्नु होला, त्यो त समय देखेला।
अहिले आजको दिनमा उहाँहरूले राम्रो प्रयास गर्नुभएको छ, म त्यसलाई शुभेच्छा नै दिन्छु, शुभकामना नै दिन्छु।
गगनजीको धारणा के छ? यो जुन एकताको स्पिड देखियो, जस्तो रविजी जेलबाट निस्किनु, म्याराथन रेस तरिकाले उहाँको दौडधुप हुनु, यी यावत सन्दर्भलाई तपाईँले हेर्दा यसमा चाहिँ गगनजीले कसरी एनालाइसिस गर्नु भएको छ अहिले? के छ उहाँको भित्री मनसाय?
मैले तपाईँको पहिलो प्रश्नमै मैले जवाफ दिएको थिएँ, एज अ डेमोक्रेट, डेमोक्रेटिक प्रोसेसभित्र कोही नयाँ दल आउँछ, कुनै नयाँ दलमा कोही नयाँ सदस्य प्रवेश गर्छ भने हामीले त्यसलाई हेर्ने, त्यसै गरी डेमोक्रेटिक त्यो आँखाबाट मात्रै हो। त्यस कारणले यसलाई मैले भन्नुहोस् अथवा म आबद्ध भएको दलको महामन्त्री भन्नुहोस्, हामीले मानेको नेताहरू उहाँहरूले यसमा राख्ने कुराहरू यही नै हो। यसको पोलिटिकल रूपमा मतलब राजनीतिक मतलब भोलि चुनावको मोर्चामा मैदानमा उत्रिँदै गर्दा त्यसको मात्रा अथवा सङ्ख्याको हिसाबले यसको चुनावको प्रतिस्पर्धामा के असर गर्छ भन्ने कुरा त अलग कुरा हो। तर एज अ मैले फेरि पनि भने एज अ डेमोक्रेट त्यसलाई हामीले त्यसरी नै हेर्नुपर्छ, त्यसरी नै बुझ्नुपर्छ।
तर बाहिर के भन्न थाल्यो अजय सर भने, रवि र बालेनको पहिलो टार्गेट भनेको गगन थापा र विश्वप्रकाश हो। उहाँहरूको राजनीति नै धुलिसात पार्दिने, सफाचैट। अब के यो एकतापछि गगन र विश्वप्रकाश चुनाव लड्न डराएका हुन् भन्ने प्रचार हुँदैछ बाहिर, के हो?
त्यो बिल्कुल गलत हो। यदि त जुन खालको कुरा भयो भन्नुभयो तपाईँले,
बाहिर देख्नुभयो होला नि तपाईँले, सम्भवतः लाग्छ पार्टीको सचिवालय बैठकमा पनि त्यो के भन्छ तपाईँहरूको त्यो समितिको बैठकमा पनि त्यो भयो भन्ने सुनिएको थियो कार्य सम्पादनमा।
त्यो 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 कार्य सम्पादन
त यो बाहिर जे प्रचार भयो, रवि र बालेनको एकताले अब गगन राजनीतिबाट पलायन हो,
त्यस्तो होइन। हेर्नुहोस्, रवि, बालेन, कुलमान, हर्क, गोपी, अरू को को जो जो भनेको छ यसअघिदेखि चर्चामा आइरहेका नामहरू, उहाँहरू सबै एक ठाउँमा मिले पनि नमिले पनि राजनीतिक मैदानमा आउँदै गर्दा तपाईँले प्रतिस्पर्धा त तपाईँ त्यो मैदानको त्यो उसमा हिस्सामा, म मैदानको यो हिस्सामा आइसकेपछि तपाईँको फाइट त हुन्छ नि त।
जो जो हुन् हो, प्रतिस्पर्धी त हुन्छ,
बक्सिङको रिङमा छिरिसकेपछि बक्सिङको उसमा तपाईँले कम पञ्च हान्नु भने अर्कोले त हानिहाल्छ नि।
हानिहाल्छ।
त्यसैले यो यसलाई त्यसलाई त्यही भएर स्वस्थ प्रतिस्पर्धा भनिरहेछौँ नि त हामीले, होइन? खेलमा के हुन्छ नि, नियमहरू हुन्छ, त्यो नियम अन्तर्गत रहेर स्वस्थ प्रतिस्पर्धा गर्ने। हामीले त्यो नियम हाम्रो बनेको छ, अलरेडी छ, संविधान छ, कानुन छ, विधि छ, प्रक्रिया छ, त्यसभित्र हामी छिर्नु पर्यो। त्यसभित्र छिरिसकेपछि फाउल गेम खेल्नु भएन।
गगन थापा काठमाडौँ 4 छोड्नुहुन्छ बस्नुहुन्छ, यहीँ लड्नुहुन्छ, त्यति त तपाईँलाई सूचना, तपाईँ त कोर टिममा हुनुहुन्छ नि भन्नुभयो होला नि,
अनि उहाँ त्यहीँबाट चुनाव लड्दै आउनुभएको छ र त्यहीँ लड्नुहुन्छ। र त्यहाँको नागरिकहरू, त्यहाँका मतदाताहरू, सचेत मतदाताहरू आफ्नो विवेक प्रयोग गर्न जान्दछन् र कसैले त्यो विवेकलाई बन्दकीमा त्यहाँका साथीहरूले राख्नु।
त्यहीँ लड्नुहुन्छ। मानिलिनुहोस् घटनाक्रमले काठमाडौँ 4मा चाहिँ बालेन भर्सेस गगन थापाको चुनाव भयो, एकछिनलाई मानिलिनुहोस्, सम्भावना उठ्नु पर्ला, त्यो सेम्पेथी पनि रहला भन्नु होला रविजीले, उहाँले त जुवामा हाल्ने हो, हेर्नुहोस् यो त गर्ने नै हो, जित्नु हो प्रधानमन्त्री, हार्नु हो भने सिद्धि भने मै हो नि त।
ठिक छ त, ठिक छ।
फेरि यो खेल भयो भने काठमाडौँ 4का जनताले गगन थापा रोज्लान् कि बालेन शाह?
आफूले नै आफैलाई मतदान नगर्न नसक्ने ठाउँमा सायद बालेन शाह पनि उम्मेदवार बन्न जाँदैनन् होला। यति त कमन सेन्स त होला नि त, आफूले आफूलाई नि त भोट हाल्ने त होला नि त, होइन?
उहाँको भोटर लिस्ट त्यहाँ छैन। त्यसो भए
4 नम्बरमा छ त, कम्तीमा आफूले आफूलाई त भोट त हाल्नु पर्ला नि, होइन? त्यो चाहिँ यदि कसैले न्यु खोज्ने भनेरै आउँछ भने त फेरि भने मैदानमा कोही मान्छे खडा हुन आउँछ भने अर्को पक्षबाट राम्रो फाइट दिने कुरा त भइहाल्छ।
होइन, हेभी वेटसँग लड्नु पऱ्यो नि, प्रधानमन्त्री हुने मान्छे लुते ठाउँमा गएर लडेर हुन्छ त भने
अनि के गगन थापा के प्रधानमन्त्री हुने भनेर अघिल्लो पटकै
क्यान्डिडेट नै हो नि उहाँ पनि त, प्रधानमन्त्रीको दौडमा हुनु चाहिँ हुनुहुन्न।
हो त, ठिक छ त, ठिक छ त।
त्यो प्रतिस्पर्धाको दुईटा फेस मैले त्यही भएर अहिले एउटा ट्रेन गरेको छु सर, एउटा राउन्ड जस्तो गेम जस्तो तपाईँले चोइस गर्नुपर्ने हुन्छ। अब तपाईँको नेता रवि कि बालेन भनेर सोधेको छु कि मैले राजसभाकालाई, तपाईँलाई म सोध्दैछु, तपाईँको मत भावी प्रधानमन्त्रीमा गगन थापा कि बालेन शाह?
ए तपाईँ के कुरा गरिरहनु भएको? म त्यो नेपाली काङ्ग्रेसको म केन्द्रीय सदस्य छु, म त्यो पार्टीको वकालत गर्छु, त्यो पार्टीका राम्रा नराम्रो पक्षको बारेमा मतलब पब्लिकली संवादमा रहन्छु र नराम्रो कुराको पनि क्रिटिसाइज गर्छु, राम्रो हुन बनाउने प्रयास गर्छु।
मैले त सोध्ने हो।
त्यो पार्टीको एकजना केन्द्रीय सदस्य कार्यकर्ताले आफ्नो पार्टीको नेता छोडेर थोरै अर्को पार्टीमा लाग्छ।
अहिले बाहिरी चर्चा छ सर, तपाईँको पार्टीमा म एकैछिनमा आउँला, बाहिरी बजारमा मैले प्रश्न गरिसकेँ। आम नेपालभरि या 165वटै निर्वाचन क्षेत्र र समानुपातिकमा यदि भोट गर्नु पर्यो भने दुईजना फेस हुनेछन् लगभग लगभग देखेको, एमाले छोडिदिउँ अहिले। युवाहरूको ढुकढुकी अहिले त अब रासपाले एनाउन्स नै गरिसक्यो, हाम्रो चुनावी कमान्डर र भावी प्रधानमन्त्री फेस देखाइसक्यो बालेन शाह।
यता गगन थापा कङ्ग्रेसले यदि क्यान्डिडेट, अहिले धेरै चर्चा छ नि त, यदि विजय कुमार दाईले पनि भने त्यही हो, यदि कङ्ग्रेसले सद्बुद्धि आयो भने चुनावी कमान्डर बनाउने भावी प्रधानमन्त्री गगन थापालाई। यो दुईटाको चाहिँ भोटिङ भयो देशभरि समानुपातिक र प्रत्यक्ष, कसको पलडा भारी छ?
अहिले हाम्रो त्यसरी व्यक्ति मतलब अहिले प्रत्यक्ष कार्यकारीको लागि भनेर ब्यालेटमा हामी ब्यालेट पेपरमा त्यसरी त आउँदैन।
जनताले के गर्लान्? होइन, समानुपातिकमा त त्यही हो नि सर, पार्टी भने त त्यही हो नि। अहिले त फेसै देखाउँदैछ नि त।
समानुपातिकमा त्यही
जस्तो अब रासपाले किन भोट माग्ने भने रासपालाई भोट दिनु भनेको एउटै कारण हो, बालेनलाई प्रधानमन्त्री देखाउने। अब त्यो भएन त अरूलाई हाल्ने त काम छैन नि त त्यहाँ। अब रवि बन्दैन अहिले, किनभने उनको त कानुन जटिलता तपाईँले भनिसक्नु भनेको रासपालाई भोट दिनु भनेको बालेन प्रधानमन्त्री, उहाँहरूले फेसै राख।
ठिक छ, ओके ओके,
तपाईँहरूको पनि त त्यही हो नि त, कङ्ग्रेसमा किन भोट दिने भन्दा गगन थापा प्रधानमन्त्री। मलाई एउटा कुरा बताउनुहोस्, भिजनका हिसाबले, सबै कुरा हिसाबले यो देश हाँक्न सक्ने अच्छा खासा एउटा भिजनरी लिडर बालेन शाह कि गगन थापा?
गगन थापा।
त गगन थापाको भिजन या त्यो देश बनाउने हेर्दा त पब्लिकले जज त गर्नु पर्ने, के का लागि मत दिने त गगन थापालाई? के उहाँले चाहिँ रवि लामिछानेमाथि प्रतिशोध साध्यो, प्रमाण भन्यो, सहकारी ठगीमा यी प्रमाण छ भनेका कारणले दिने कि अरू केही प्रमाण पनि छ, अरू केही गर्न सक्ने त्यो भिजन पनि छ गगन थापासँग?
होइन, यो तपाईँलाई मैले महामन्त्री गगन थापाले पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार हुँदै गर्दा के गर्नुपर्छ भन्ने सन्दर्भमा एउटा प्रोजेक्ट गभर्मेन्ट भन्ने केही
तपाईँहरू त होमवर्क गरिरहनु भएको छ नि त, तपाईँहरू टिमै छ नि त तपाईँहरूको।
साथीहरूसँगको सहकार्यमा एउटा मतलब हाम्रो सङ्घीय सरकार अन्तर्गतको सबै मन्त्रालयहरू हामीले कसरी चलाउँछौँ, त्यसपछि प्रदेशमा हाम्रो कसरी सञ्चालन हुन्छ, सर्भिस डेलिभरी कसरी हुन्छ, भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ, भ्रष्टाचार रहित समाजको संयन्त्रहरूको सरकारको कसरी त्यहाँ चाहिँ त्यो ठाउँमा अटाउँछ, यी सबै विषयहरू खास गरी आजको दिनमा सबभन्दा ठुलो निराशा मान्छेहरूको आक्रोश भनेको आफूले पाउनुपर्ने सर्भिस पाइरहेको छैन, सर्भिस राम्रोसँग डेलिभरी हुन सकिरहेको छैन र त्यसो गर्दै गर्दा त्यहाँ भ्रष्टाचार व्यापक छ, त्यहाँ नातावाद छ, नेपोटिजम छ र त्यसका कारणले मतलब बर्गरहरू पनि त्यसरी वा धनी धनी बन्दै गएको छ, गरिब गरिबीको अझै तलै जाने अवस्था बन्दै रहेको छ। यी सबै कुराहरूलाई कसरी हामी म्यानेज गर्छौँ, त्यो म्यानेज गर्ने उपायहरू के हुन् र त्यसमा कसरी सहकार्यको मोडलबाट हामी काम गर्न सक्छौँ। फेरि सरकार सरकार रहने, जनतासँगको सम्बन्धहरू चाहिँ त्यस्तो खालि औपचारिक रूपमा मात्र भएर हुँदैन, त्यसको सहकार्यको मोडलहरू कसरी लिएर जाने, जनता र सरकार बीचको समन्वय कसरी जान्छ, त्यसमा स्थानीय तहहरूको भूमिका के हुन्छ, प्रदेशको भूमिका के हुन्छ। त्यसपछि अहिलेको जुन हाम्रो सबभन्दा बढी मानिसहरूले के भनिरहेका छन्, खर्च हाम्रो बढिरहेको छ, हामीलाई भारी भयो, बोझ भयो। यो अवस्थामा सङ्घको सरकारमा रहेको अथवा पार्लियामेन्टमा रहेका त्यो साइज कसरी डाउन साइज गर्न सकिन्छ, प्रदेशमा मन लाग्दै गर्दा चाहिँ कसरी मानिस त्यो मन्त्रालयहरू थपिने, मन्त्री बढाउने, त्यसको साइज संविधानमै उल्लेख गरेर कसरी त्यसलाई कन्ट्रोल गर्न सकिन्छ, स्थानीय तहको अहिलेको जुन सङ्ख्या छ 753 त्यसलाई घटाएर कसरी थोरै बनाउन सकिन्छ, ती सबै कुराहरू त्यसमा अहिले जुन खर्च भइरहेको छ त्यो खर्चको कुरालाई कसरी घटाउन सकिन्छ। फेरि सबै खर्च घटाउने मात्र कुरा ठुलो कुरा होइन, खर्च घटाउँदै गर्दा त त्यसले अल्टिमेटली त्यो पैसा जाने त कहाँ हो, जनताको बिचमा जाने हो, मार्केटमा घुम्ने हो। मार्केटमा पैसा घुमेन भने त्यसको असर कहाँ हुन्छ, अर्थतन्त्रमा हुन्छ, अर्थतन्त्र अझ सङ्कुचित बन्न सक्छ। मार्केटमा पैसा बढीभन्दा बढी सर्कुलेट हुनु पर्यो, तर सर्कुलेट भनेर कसरी, धनीहरूको हातमा जति पैसा हुन्छ त्यो मात्र सर्कुलेट हुने, तलको मान्छे चाहिँ गरिबीको गरिबीमा रहेर त होइन।
भने यी सबै कुराको एक्सर्साइज गरेर गगन थापा चुनावी मैदानमा र भावी प्रधानमन्त्रीको सबै एक्सर्साइजमा हुनुहुन्छ।
यी सबै कुराको उत्तरका साथ महामन्त्री गगन थापा पार्टी सभापतिमा पहिला तयार हुने, पार्टी सभापति बन्ने र त्यसपछि प्रधानमन्त्रीका लागि फागुन 21 को चुनावमा जाने।
गगन थापा भर्सेस बालेन नै हुने देखियो होइन त, यसो बुझ्दाखेरि त्यो भविष्यको कुरा होइन, त्यो हुनसक्छ,
त्यो भयो भने पनि हामीले त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र त्यसलाई हामीले राम्रो प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धाको रूपमा लिनुपर्छ।
स्वाभाविक मान्नु पऱ्यो होइन, स्वच्छ प्रतिस्पर्धा रूपमा लिनुपर्छ। कङ्ग्रेस एमाले माओवादी पुराना भए, अब यिनीबाट देश बन्दैन। अबको मत नयाँलाई दिने हो, पुरानालाई सिद्ध्याउने हो, पुरानालाई गाउँमा रुख दाई भन्ने, जय नेपाल भन्ने र भोट चाहिँ घन्टीमा दिने हो भनेर अस्ति घन्टीको साथीले यहाँ भन्दै हुनुहुन्थ्यो, घन्टी पार्टीको साथीले, रासपाको साथीले। के साँच्चीकै तपाईँलाई लाग्छ कङ्ग्रेस एमाले माओवादीको पत्ता साफ नै हुन्छ लाग्छ यो चुनावमा, या यिनको विरासत सिद्धिन्छ लाग्छ तपाईँलाई? के लाग्छ? जे भाष्य बनाइदिन्छ अब सक्यो समय, एक्सपायर भयो। नोकिया मोबाइल त क्या तपाईँहरूलाई, नोकिया मोबाइल त क्या तपाईँहरू अब स्यामसुङ र आइफोन आइसक्यो अरे क्या उहाँहरूको।
अनि यसलाई तपाईँले भने ठिक छ। यसलाई त्यसरी नै चाहिँ उहाँहरूले चाहना त प्रकट गर्न पाइयो। त्यो उहाँहरूको चाहना त्यसरी प्रकट हुँदैमा सबै कुरा त्यही अनुसार हुन्छ भन्ने होइन। समयानुकूल परिवर्तन नहुँदै गर्दा नोकियाको हालत भयो होला। नेपाली काङ्ग्रेसभित्र त्यो चेत, युगको चेत त्यो एडप्ट गरेर जान सक्ने, समयको मागलाई बुझ्न सक्ने ठुलो पङ्क्ति छ। त्यो पङ्क्तिको प्रतिनिधित्व गर्छौँ हामी नेपाली काङ्ग्रेसभित्र। नेपाली काङ्ग्रेसमा यस्ता तमाम नेता कार्यकर्ताको ऱ्याङ्क एन्ड फाइल तयार छ र हामी तपाईँले भने जस्तै कुनै एउटा कम्पनीको ब्रान्ड जस्तो गरेर त्यो कमजोर भन्ने ढङ्गले होइन,
अनि यो सिद्धिन्छ सिद्धिए भन्ने भाष्य बनाइएको छ।
त्यो त यस्तो हो
सम्भव लाग्छ नयाँहरूले तपाईँहरूलाई धावा बोल्नेछन्। 35 वर्षदेखि देश लुटे सिद्ध्याए खाए, तपाईँहरूको टार्गेट के हुनेछ बालेन र रविमाथि चुनावी एजेन्डा भन्नुहोस् त?
होइन,
आमसभाहरूमा त तपाईँहरूले 100% भन्नुहुनेछ, सिंहदरबार जलायो भन्नु होला, सहकारी, यो एजेन्डा त बन्छ नि होइन कि बन्छ? बन्छ होइन?
बन्छ स्वाभाविक रूपमा
रवि र बालेनप्रतिको एजेन्डा यही हुनेछ तपाईँहरूको
होइन। त्यो त अब यस्तो हो, त्यो कुन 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 होइन न, त्यो
होइन? उहाँहरूले त तपाईँहरूलाई काउन्टर त यही गर्ने हो नि, हत्या गर्यो, जेनजीहरूको हत्या गर्यो, तपाईँ हाम्रा छोराछोरी मार्यो, यो त भन्ने हो तपाईँहरूलाई।
ठिक छ त। त्यो
न्याय देऊ, त्यसका लागि हाम्रो सरकार भन्यो भने के गर्नुहुन्छ तपाईँ?
दुःखका साथ चाहिँ ती सबै कुराहरूलाई कति कुराहरू लिएर जाने, कति कुराहरू होइन, त्यो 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 चुनाव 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 अझै आइसकेको छैन।
यी त सबै चुनावी मैदानमा उत्रिने यो एजेन्डा बन्छन् सर। एकअर्कामाथि चाहिँ यो आक्षेप लाग्छ, कटाक्ष हुन्छ, एकले अर्कालाई प्रत्यक्ष भन्ने हो
चुनावको बेलामा कसरी क्याम्पेनहरू ड्राइभ हुन्छ, त्यो क्याम्पेनहरू ड्राइभ हुँदै गर्दा कुन तहको एलिगेसनहरू कसले कसलाई लगाउँछ, त्यसका काउन्टरहरू सबको तयार छन्। त्यसैले यसमा अहिले के कसले के एजेन्डा बोक्छ, कसले के भारी आरोप लगाउँछ भन्ने कुराको तर्फ होइन कि हामी आफ्नो एजेन्डाहरू मानिसहरूलाई, किनभने आजको दिनमा भाइरल हुने नाममा यी अनेक टिप्पणीहरूको अर्थ छैन। बिस्तारै मान्छेले त्यहाँबाट पनि बाहिर निस्केर
होइन सर? त्यो स्याम्पेथी जोड्ने हो। तपाईँहरूले के भन्नुहुन्छ? सिंहदरबार कसले जलायो, कसको डिजाइनमा, कसको स्टाटसले, कन्फर्म हो। सहकारी ठग हेर्नुहोस्, तपाईँ हाम्रा पैसा खाइदियो, त्यो त भन्ने हो। रविजी कसरी निस्किनु भयो यसपटक? यसमा केही कुनै टिप्पणी छ या छैन? ठिक छ, यो अदालती ट्रायल हो होइन?
होइन, मैले किनभने यो अब एउटा अदालतले गरेको
निस्किनु, त्यसपछि हुनु, एकाएक राजनीतिमा समानुपातिक लिस्ट अगाडि उहाँ बाहिर आउनु, के देख्नुहुन्छ तपाईँ?
होइन। अब यसमा अहिले किनभने अदालतले आदेश गरेको विषयलाई लिएर अहिले यति धेरै टिप्पणी गरिराख्नु हतार गर्नु पनि भएन।
दाल सेतै छ लागेको छ?
मैले त्यसलाई ब्ल्याक एन्ड व्हाइटमा हेरेको छैन, त्यसमा ग्रे एरियामै राखेर हेर्नुपर्छ यसलाई।